परमेश्वरले तपाईँ र मलाई ज्योति प्रकट गर्नुभएको छ। अनि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि महान हुनुहुन्छ। आज संसारमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि, एउटा चौकीमा गयो भनेदेखि एउटा सिपाही चाहिँ पेस्तोल बोकेर हिँड्याम हिँड्याम सतर्क सतर्क भएर बसिरहेको हुन्छ। हालेलुया। तर आज तपाईँ र म चाहिँ स्वर्गका मानिसहरू हौँ, अनि स्वर्गका मानिस चाहिँ एनी टाइम तयारी हुनुपर्छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा हामी केहीमा पनि घटी अनि कमी हुन सक्दैनौँ आज, किनकि परमेश्वरको दुई धारे तरवार तपाईँ र मेरो बिचमा छ। अनि त्यसै कारण आज हामी तपाईँ र मेरो बिचमा परमेश्वरले यो वचन राखिदिनु भएको छ। लुकाको पुस्तक खोल्न चाहन्छु, तपाईँहरूले मेरो साथमा खोलिदिनु हुन म अनुरोध गर्दछु। लुकाको पुस्तकको 4 अध्याय 4 पददेखि 10, लुकाको पुस्तक 10 अध्यायको 4 पददेखि म पढ्दै तपाईँहरूलाई उल्था गर्नेछु। धेरैपल्ट यही एउटै वचन मात्रै कति मान्छेले प्रचार गर्छन्, तर आफ्नो आफ्नो एउटा पाएको प्याकेज, एउटा गिफ्ट हुन्छ मानिसमा, त्यहाँबाट चाहिँ ठुलो आशिष मिल्छ। परमेश्वरलाई धन्यवाद होस्। यहाँ यसरी भनेको छ, वचनको निम्ति प्रार्थना भइसकेको छ। यहाँनिर के भनेको छ, न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। आमेन। परमेश्वरले भन्नुहुन्छ, तिमीहरू हिन्डुल गर्दाखेरि न त तिमीहरूले पैसाको थैली नै कमरमा कस, हालेलुया, न त तिमीहरूले जुत्ता नै लगाऊ, तर के गर, सुसमाचारको जुत्ता लगाऊ। आमेन, हालेलुया। तपाईँ र मैले चाहिँ यो खुट्टाले, हाम्रो शरीरमा राम्रो जुत्ता नहोला, हाम्रो खुट्टामा राम्रो जुत्ता नहोला, तर हाम्रो चप्पल छिनेको होला, त्यसलाई गाँसेर पनि आज म सुसमाचार गर्न जानेछु। कसको नाउँमा? परमेश्वरको नाउँमा। हालेलुया। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई जहाँ हाम्रो तुना खुस्किन्छ, जुत्ताको अर्थात् जुत्ता छैन चप्ली छ, त्यसमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। झरी र बादल नमानिकन परमेश्वरको सेवकाई गर्न हिँड्नुपर्छ। अनि म मेरो उदाहरण, म बेला बेला आफ्नो उदाहरण दिन्छु। मेरो घरमा 7-8वटा वस्तु भाउ छ, सिर्फ म एकजना आमा छु। अनि म इलाका अध्यक्ष चाहिँ भन्छन्, मलाई अध्यक्ष पनि नभन्नुहोस् जस्तो लाग्छ मलाई बेला बेला, किनभने मेरो भूमिका निभाउन मलाई बहुत कठिनाइ परेको छ। न त रोगी बिमारीमाथि गएर प्रार्थना गर्दिनँ पाउँछु, कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै ज्योति चर्चको मेरो ज्वाइँकोमा, उहाँ चन्द्र राई, उहाँहरूकोमा पुग्छु कहिलेकाहीँ, अनि गएर प्रार्थना गरिराखेर फर्किन्छु। अनि कहिलेको पराल बोक्न जान्छु, कहिलेको बाख्रालाई घाँस काट्न चुली पुग्छु, कहिलेको दाउरामा जान्छु। अनि त्यहाँबाट 12 बजी आएर फेरि एकचोटि प्रार्थनामा बस्छु, घुँडामा बस्छु, अनि देशको लागि अल प्रार्थना गर्छु। अनि मेरो चाहिँ खुट्टामा जुत्ता पनि हुँदैन त्यति बेला। एउटा जुत्ता एउटा खुट्टामा चाहिँ एउटा खालको जुराब हुन्छ, अर्को खुट्टामा अर्को खालको जुराब हुन्छ, तर घरमा बस्दा बाहिर हिँड्दा त होइन, परमेश्वरले दिनुभएको छ। आमेन, हालेलुया। अनि परमेश्वर भन्नुहुन्छ, न त तिमीहरूले यहाँनिर रुपियाँ पैसाको थैली कस, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। परमेश्वरको राज्यमा हिँड्छौ भने तिमीहरू कसैतिर नफर्क, अभिवादन नगर भन्न चाहिँ खोज्नु भएको होइन, तर कसैतिर नहिँड, कतैतिर नफर्की सिधा कहाँ जाऊ, परमेश्वरको महिमा गर्न जाऊ भनेर चाहिँ यो वचनले तपाईँ र मलाई सिकाउँदछ। किनकि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, सिधा। आज मैले ताकेँ, बिहानै जुरुक्कै उठेँ, ओछ्यानमा प्रार्थना गरेँ, अनि म कति बेर म पाराबारी चर्च पुग्नु मेरो मनमा त्यस्तो भइरहन्छ। अब गाई पनि दुहुनु परेछ यतातिर, अनि छोरीलाई घरको व्यवहार गर्न लगाइराखेँ। फेरि तल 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 गएर एक भारी पराल बोकेर आएँ। अनि त्यहाँदेखि आएर फेरि प्रार्थना गरेँ, प्रभु पाराबारी जानुपर्ने। अनि फेरि दिदीबहिनीहरूलाई फोन गरेँ, अनि अहिले ढिलो भरे ढिलो। अनि परमेश्वरले भन्नुहुन्छ यहाँनिर वचनमा 10 कन्याको उखानमा भन्नुहुन्छ, तिमीहरूलाई ढोका बन्द भयो। कतिजनालाई?
5 जनालाई, 10 जना चाहिँ भित्र पसिसकेको कुरा हामी थाहा पाउँछौँ। त्यहाँ पढ्दै गयो भनेदेखि दुलहा आउँदैछन्, आउँदैछन्, आउँदैछन् भनेको हुन्छ, तर मस गरिराखेको हुन्छ है। तर दुलहा कहिले आउँछ आउँछ थाहै हुँदैन। यता घुर्न छोडेको छैन। आजको विश्वासी तपाईँ र म एकदमै घुर्न छोड्दैनौँ। कहिलेको निद्रा, कहिलेको आफ्नो पेट, एकदमै घुरेको छौँ, घुरेको छौँ। यीशु आउँदाखेरि चाहिँ पृथ्वीमा यसरी घुरिरहन छोडियो भने थाहा छैन। अनि त्यहाँनिर पनि हामी देख्छौँ 10 कन्याको उखानमा पनि हेर्न गयौँ भनेदेखि 5 कन्या चाहिँ एकदमै बत्ती बालेर दियो लिएर मेरा दुलहा कति बेला आउनुहुन्छ, मेरो प्रभु कति बेला आउनुहुन्छ, एकदमै आँखा टिक्याएर हेरेर प्रार्थना गरेर बसेको थियो। मन नदुखाउनुहोस्, यति थोरै भयो, इलाका आमाहरू आएनन् भनेर मन नदुखाउनुहोस्। जसले जस्तो गर्यो त्यस्तै आशिष परमेश्वरले दिनुहुन्छ तपाईँलाई। अनि किन के अनि ती 5 कन्याहरू चाहिँ जब तयारीमा थिए अनि दुलहा सट्टै आउनुभयो। अनि त्यहाँबाट चाहिँ के भयो, अब त्यहाँ 5 कन्याले चाहिँ के भन्दैछ, ए दिदीबहिनीहरू यथेष्ट तेल हामीलाई पनि दिनुहोस् त। त्यो भन्नु चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस् त, म त प्रार्थना गर्न जानिनँ, मेरो प्रार्थनै भएन, मेरो प्रार्थनै सुनाइ भएन भनेर भनिराखेको छ तिनीहरूले चाहिँ। आज हेर्नुहोस्, अनि ती कडा स्त्रीहरूले चाहिँ त्यो दियो चाहिँ ताकि यस्तो प्रार्थनाको दियो, त्यो कडा स्त्रीहरूको हृदयमा चाहिँ परमेश्वरको दियो बलिराखेको थियो। अनि तिनीहरूले चाहिँ के भन्दैछ, तिमीहरूलाई तेल दिउँ भने त हामी पनि तिमीहरू जस्तै हुन्छौँ। त्यहाँ भनेको भनाइको तात्पर्यमा बुझिन्छ, तिमीहरू जाऊ न पसलेकोबाट लिएर आऊ, सिधा सिधी भनेको छ त्यहाँ परमेश्वरको दासनीहरूले। 10 कन्याको उखानमा, 10 कन्याको उखानमा 10 जना दिदीबहिनी एउटै भवनभित्र थियो। आज किन त्यस्तो कुरा आयो त? उनीहरू तयारीमा थिएनन्, तयारीमा थिएनन्। तर को थियो? 5 कन्या बुद्धिमती चाहिँ तयारीमा थियो। अनि त्यो तयारी हुँदाखेरि चाहिँ दुलहा आउनुहुन्छ, ढोका बन्द हुन्छ। अनि उनीहरू पसलबाट किनेर आइपुग्दा त ढोका बन्द भइसकेको हुन्छ। हे प्रभु, हे प्रभु, हे खोलिदिनुहोस् न, हामीलाई पनि भित्र आउन दिनुहोस् न भन्दाखेरि अनि ढोका बन्द हुन्छ। को हौ तिमीहरू? म चिन्दिनँ, म चिन्दिनँ। मेरो प्रिय, यस्तो संसारमा परमेश्वरको दोस्रो आगमनमा तपाईँ र मलाई प्रभुले चिन्नु भएन भने हामी कहाँ जान्छौँ? सम्झेर हेरौँ त, फर्केर हेरौँ त, हामी कहाँ जान्छौँ? आज तपाईँ र म चर्चमा आउनलाई यति साह्रो गाह्रो, यति साह्रो अप्ठ्यारो। अलिकति पानी आयो भने, अलिकति हावा हुन्डरी आयो भने, अलिकति जीवनमा समस्या आयो भने तपाईँ र म परमेश्वरलाई पछाडि राखेर यतातिर लाग्छौँ। त्यति बेर कहाँ जान्छौँ? उम्किने ठाउँ छ खै? भन्नुहोस् न दिदीबहिनीहरू, उम्किने ठाउँ छ? हालेलुया! उम्किने ठाउँ छैन। परमेश्वर बोलाइरहनुहुन्छ, हे मेरो आमाहरू हो, तिमीहरूको दियो जहिले जागृतिमा रहोस्, जहिले भरिपूर्ण होस् भनिरहनुहुन्छ। त्यसै गरी तिमीहरूले खुट्टामा जुत्ता छैन पनि नभन, थैलीमा पैसा छैन पनि नभन, म भोकै छु पनि नभन, कसैसँग ढोगेर पनि नमाग। यही कुरा आफू जस्तो छौ त्यस्तै परमेश्वरको सेवामा जाऊ। परमेश्वर यसरी बोल्नुहुन्छ। अनि तपाईँ र मलाई परमेश्वरले अति नै प्रेम गर्नुभएको छ। छैन त परमेश्वरले भर्नुहुन्छ। हालेलुया! परमेश्वर यति महान हुनुहुन्छ। अनि यहाँनिर भनेको छ, 5 पदमा यसरी भनेको छ, जुन घरमा पस्छौ पहिले भन्दा यस घरलाई शान्ति होस्। यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्योसँग रहनेछ। आमेन। तपाईँ र म चाहिँ जे कुरामा सन्तुष्टि अनि शान्तिमा रहनुपर्छ। हालेलुया। किनकि परमेश्वरले तपाईँ र मलाई यस्तो शान्ति दिनुभयो, यस्तो आनन्द दिनुभएको छ। आज आफू आफूमै गर्व गर्ने दिनहरू छ मेरो प्रिय। आज यो दिनहरू आफू आफूमै गर्व गर्ने, आफू आफू नै घुँडामा रहने, आफू आफूले नै प्रार्थना गर्ने जीवन तपाईँ र मेरो जीवन हुनुपर्नेछ। अनि एक अर्काको लागि इन्साफ गर्ने हामी कोही पनि होइनौँ। इन्साफ चाहिँ कसले गर्नुहुन्छ? परमप्रभु परमेश्वरले गर्नुहुन्छ। आउने दिनमा गर्नुहुन्छ। तपाईँ र म रातै दिन रोएर गरेको प्रार्थना एक दिन परमेश्वरले सुन्नुहुन्छ। मेरो मण्डली रित्तो छ नभन्नुहोस्, मेरो मण्डलीको आमाहरू हिँड्दैन नभन्नुहोस्। मेरो मण्डलीमा पनि 15 जना आमाहरू हुनुहुन्छ, ठ्याक्कै इलाकाको अध्यक्ष एउटा मात्र। हालेलुया। त्यो आमाहरू आज गाई गोरु छ दबाउँदैछ कि के गरिरहेछ म थाहा छैन, तर मैले के पाएँ? आशिष पाएँ।
आमेन।
परमेश्वरको महिमा होस्। आज यदि म यहाँ नआएको थिएँ भने अनि यहाँनिर परमेश्वरको सेवकाई गर्नलाई कति अप्ठ्यारो, कति गाह्रो हुन्थ्यो त। थियो कि थिएन भन्नुहोस् त? थियो नि। तर यसरी परमेश्वरले एक ठाउँमा लगेर अर्को ठाउँमा मानिसलाई प्रयोग गर्छ। तपाईँहरू पनि एकदम जोसिलो अनि जाँगरिलो हुनुपर्छ। न त वृद्ध, न त बच्चा, न त बुढा, न त तरुनी, न त तन्नेरी, एकदम जागृति, एकदम तयारी हुनुपर्छ। किनकि कुन दिन कस्तो आइपर्छ त्यो त्यति बेर अगाल्न सक्नुपर्छ। येशूले जसरी क्रुस अगाल्नुभयो तपाईँ र मेरो पापको निम्ति, येशूले तपाईँ र मेरो पापको निम्ति क्रुस अगालेर आज मृत्युसम्म पुग्नुभयो। हालेलुया। तपाईँ र मेरो पाप धुनको लागि आज उहाँ क्रुसमा मर्नुभयो अनि क्रुस अगाल्नुभयो। त्यसै कारण तपाईँ र म चाहिँ आज त्यो क्रुस येशूले अगाले जस्तो येशूको वचन चाहिँ अगाल्नु पर्दछ। हालेलुया। अघि बाबुले भन्दै थियो, जसले बाइबल पढ्छ येशूलाई भेटाइन्छ। परमेश्वरको बच्चाले पनि यसरी बाइबल पढ्दा चाहिँ येशूलाई भेटिन्छ भन्ने कुरो आज यी बच्चाहरूको हृदयमा छाप लागेको छ। हालेलुया। अनि किन यो ठुलो मान्छेहरूको हृदयमा छाप बस्दैन? तपाईँ र मेरो हृदयमा किन छाप बस्दैन? येशू एक दिन आउनुहुन्छ। येशू एक दिन येशूले तपाईँ र मलाई उठाइलानुहुन्छ। एक दिन येशूले चाहिँ त्यो नरकको आगोमा परमेश्वरको महिमा नगर्नेहरूलाई फ्याँकिदिनुहुन्छ भनेर थाहा पाएर पनि तपाईँ र म अगाडि बढ्न सक्दैनौँ। के को यो संसारको लोभ, के को यो लोभ, के को यो एकदम रुपियाँ पैसाको पापको जरा। सम्झिनुहोस् त कस्तो डरलाग्दो कुरा। हालेलुया। पैसाको लोभ चाहिँ पापको जरा हो। तर फेरि यो नभन्नुहोस् है, पैसा नभएपछि केही पनि हुँदैन। तर पैसा कमाउनु पर्छ स्वेच्छा परमेश्वरलाई पहिला जीवन दिएर, परमेश्वरको आशिषको बाटोबाट गएर, परमेश्वरसँग प्रार्थना गरेर के व्यवसाय थाल्नुपर्छ। त्यहाँबाट पनि त्यो व्यवसाय थालेको छ भने त्यो व्यवसायलाई शनिबारको दिन बन्द गर्नुपर्छ। मेरो प्रिय परमेश्वरलाई महिमा दिनको लागि कुनै व्यवसाय छ भने बन्द गर्नुपर्छ। यदि कुनै व्यवसायमा जाँदा शनिबार आयो भने परमेश्वरमा बन्द गर्नुपर्छ त्यो दिन चाहिँ त्यो व्यवसाय, किनकि परमेश्वरलाई महिमा दिन आउनुपर्छ चर्चमा। मेरो भन्नु चाहिँ त्यो छ, परमेश्वरले सेवकाई गर्नको लागि तपाईँ र मलाई खटाउनु भएको। अनि आज चाहिँ परमेश्वर चाहिँ बोल्नुहुन्छ त्यसरी त्यो व्यवसाय पनि पछाडि राख्नुपर्छ। तपाईँको घरमा, मेरो घरमा मान्छे मरेको लास छ भने पनि त्यसलाई छोडेर सेवकाईमा अगाडि जानुपर्छ। आज कति मान्छेको घरमा छोराछोरी जिउँदो लास भएको छ, कति मान्छेको घरमा खानु नपाएर दुःख परेको छ। त्यस्तो व्यक्तिहरू चाहिँ झनै परमेश्वरको नजिक जानुपर्छ, झनै प्रार्थना गर्नुपर्छ, झनै नजिक जानुपर्छ। प्रभु येशूले भन्नुभयो नि, मुर्दाहरूलाई के गर अरे भन्नुहोस् न?
मुर्दालाई मुर्दाले गाड्न देऊ।
मुर्दाहरूलाई मुर्दालाई नै गाड्न देऊ, तर तिमी चाहिँ के गर अरे? मेरो पछि लागिहाल है।
मेरो पछि।
परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ मेरो पछि लागिहाल, मुर्दाहरूलाई चाहिँ गाडिराख्न देऊ, तर तिमी चाहिँ मेरो पछि लागिहाल, होइन? अनि यो मुर्दा भन्नुको अर्थ चाहिँ दुई किसिममा अर्थ लगाइन्छ। एउटा मरेको मुर्दा, एउटा जिउँदो मुर्दा। कसरी भन्नुहुन्छ भने शरीरमा जिउँदो मुर्दा भनेको चाहिँ शरीरमा काम गरेको छ, गरेको छ, गरेको छ, अनि त्यही भित्रको हरेक कुराले तपाईँ र मलाई पक्रेर राख्छ। यो चाहिँ शरीरको मुर्दा हो, हेर्नुहोस्। अनि जो एउटा चाहिँ आत्मामा मरेको मुर्दा हुन्छ, हेर्नुहोस्, आत्मामा त्यो मान्छे चाहिँ मरेको हुन्छ, शरीरमा पक्रेर राख्छ जसलाई, त्यो एउटा मुर्दा, अनि त्यसको आत्मा पनि मुर्दा शरीर त्यहाँ मरिराखेको हुन्छ। अनि एउटा मुर्दा हुन्छ, त्यो मुर्दा चाहिँ प्रभुलाई नपाएको मुर्दा हुन्छ, मरेको हुन्छ। अनि भाइ बन्धुले भन्छ, येशूले सुसमाचार सुनाउनुहुन्छ, तिमी मेरो पछि आऊ।
अनि उसले भन्छ, छोराले भन्छ, म मेरो बाउ मरेको छ, म गाडेर आउँछु। हेर्नुहोस् त, यीशुलाई जवाब दिन्छ मान्छेले, म गाडेर आउँछु भन्छ। अनि प्रभुले भन्नुहुन्छ, होइन होइन छोरा, मुर्दाहरूलाई मुर्दासँग गाड्न देऊ, तर तिमी चाहिँ के गर, मेरो पछि लागिहाल, मेरो पछि लागिहाल। आज तपाईँ र म मुर्दाबाट बिउतिएको मान्छे हौँ। हालेलुया! तपाईँ र म मुर्दाबाट बिउतिएको मानिसहरू हौँ। आज त्यो मुर्दाहरूलाई छोड्नुपर्छ। आज शरीरको मुर्दालाई हामीले छोड्नुपर्छ, शरीरको अभिलाषालाई छोड्नुपर्छ। परमेश्वरको नजिकमा तपाईँ र म एकदमै आज अगाडि जानुपर्छ। अन्तको दिनहरू आइसकेको छ। परमेश्वरले तपाईँ र मलाई चुनौतीको रूपमा प्रार्थनाको योद्धा, प्रार्थनाको बाउ, प्रार्थनाको आमा, न दाजु न भाइ न दिदी न बहिनी, कोही पनि यहाँ भेदभाव गर्नुभएको छैन। हरेक शुक्रबार, प्रत्येक शुक्रबार उपवास बस्न दाजुभाइले पनि पर्छ, दिदीबहिनीहरूले नि पर्छ। म चाहिँ यसो भन्छु, दाजुभाइहरूलाई चाहिँ के परमेश्वरले तिमीले उपवास बस्नु हुँदैन भनेको छ र? छैन नि। दाजुभाइहरू, मण्डलीको दाजुभाइहरू, सक्रिय दाजुभाइ जवानहरू सक्ने जतिले उपवास बसेर परमेश्वरसँग मण्डलीमा घुँडा टेकेर माग्नुपर्छ। अनि दिदीबहिनीहरू पनि दाजुभाइहरू पनि सकिन्छ भने उपवासको प्रार्थना गर्न सक्नुपर्छ। उपवासको प्रार्थनाले चाहिँ डाँडाहरू हट्नेछ, ठुलो ठुलो पहाडहरू हट्नेछ। पहाडको अर्थ हो ठुलो ठुलो सङ्कष्टहरू हटेर जानेछ। अनि तपाईँ र मलाई परमेश्वरले एकदमै नजिक नजिक परमेश्वरको आशिषले भर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वरको महिमा होस्, किनकि तपाईँ र म आशिषले भरिनुपर्छ, श्रापले होइन, आशिषले भरिनुपर्छ। अनि परमेश्वरले भन्नुहुन्छ यहाँनिर, यहाँ तल 6मा, यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्योसँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरू कहाँ नै फर्केर आउनेछ। आमेन, हालेलुया। जहाँनिर अप्ठ्यारो गाह्रो छ, अशान्तिको कुराहरूले फैलाइराखेको छ, हामी चाहिँ को हो? शान्तिको सेना। हालेलुया। हामी चाहिँ शान्तिको सेना। तर गर्व गरौँ, शान्तिको सेना गर्व गरौँ। शान्तिको सेना हुन कहलिएका छौँ या छैनौँ? शान्तिको सेना भनेको चाहिँ हामी कस्तो हुनुपर्ने रहेछ, हाम्रो प्रेम कस्तो हुनुपर्ने रहेछ, एक अर्कामा हातको हात, काँधको काँध, साथको साथ मिलाउँदै दुःख परेको बेला, लडेको बेला अनि समस्या आएको बेला तपाईँ र म कतिको नजिक छौँ है। अनि यो नजिकताले चाहिँ शान्ति जनाउँछ। अनि यो शान्तिको राज्यको मान्छे चाहिँ अशान्तिमा गयो भने ओहो, हामीलाई के भन्छ त्यहाँ, के अरे एउटा मण्डलीमा कुनै कुरा भित्री भित्री झगडा परिरहेको हुन्छ नि, यो सुन्दैछ हुनुहुन्छ है, ध्यानसँग सुन्नुहोस्। झगडा परिरहेको हुन्छ, अर्को मण्डलीको मान्छे भित्र आइपुग्यो भने ओहो, त्यो मण्डलीको मान्छेले सुन्छ, फलानुहरू आइसक्यो, शान्ति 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 भन्छ नि, हो कि होइन भन्नुहोस् न? हालेलुया भन्छ नि। तर कसको डर मान्दैछ? शान्तिको सेनाहरू त्यहाँ पसेपछि उनीहरूको आत्मामा पनि शान्ति आयो। अब डरको आत्माहरू चाहिँ उनीहरूले निक्लिएर जाँदैछ, त्यहाँ शान्ति हुँदैछ। किनकि अब यो कुरा भन्नु हुँदैन, हामी पनि त क्रिस्चियन हौँ, हामी पनि त यीशुको छोराछोरी हौँ, हामी पनि त शान्तिको सेना हौँ। अब यो कुरा चाहिँ गर्नु हुँदैन है। शान्तिको परिवार एकजुट भएर भेला हुँदा शान्ति आयो भनेर उनीहरूले अनि चुपचाप लाग्छ। भित्रको रहस्यको गहिरोको त्यो नराम्रो कुराहरू चाहिँ त्यहाँ फैलाउँछ त? फैलाउँदैन नि, फैलाउँदैन नि। तर के गर्छ? मनले के गर्छ? गुम्स्याएर राख्छ। अनि लास्टमा अब यो शान्ति त हामीले पाउनै पर्छ भन्ने मनमा हुन्छ र अनि बल्ल घुम्नमा जान्छ। आमेन, हालेलुया। त्यसकारण तपाईँ र म शान्तिको सेना हौँ। अनि अब यदि त्यहाँ त्यति गर्दा पनि शान्ति आएन भने चाहिँ, तर त्यो शान्ति चाहिँ कोसँग आउँछ अरे? जसले परमेश्वरको दिन रात सेवा गर्छ, आराधना गर्छ, इलाका दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति, आराधना सङ्गति, अनि जसले दुखी बिमारीको गरिबको ठाउँमा जान्छ, पुग्छ, भ्याइ नभ्याइ एकअर्काको आमा, ल वर्ष दिनमा अर्थात् 2 महिनामा एक दिन त एउटाको घरमा जान सकिन्छ नि त।
हामी सक्दैनौँ त? सक्छौँ नि। ल भएन, रोटेसनमा त हामी भेला हुन सक्छौँ नि त। अलु त्यति कुरा हामी घर घरमा जानु नसक्ने यो रोटेसन चाहिँ रित्तो नबनाएर एक दिन हाम्रो के अरे बातचित गर्ने एउटा मौका परमेश्वरले दिनुभयो, त्यो त हामी गर्न सक्छौँ नि त, सक्दैनौँ? त्यस कारणले गर्दाखेरि शान्तिको सेना, तपाईँ र म चाहिँ शान्तिको सेना, यसरी एक मिल परमेश्वरले दिनुभयो, यो मिलाप दिनुभयो, देशको निम्ति प्रार्थना गर्ने मिलाप दिनुभयो एकअर्काको लागि। त्यो मान्छे हो शान्तिको सेना। हालेलुया। किनकि तपाईँ र म शान्तिको सेना, गौरव मान्नुहोस्। म त गौरव मान्छु हो, मलाई त कसैले पनि नराम्रो भने पनि भनोस्, म परमेश्वरको छोरी हो, म शान्तिको सेना, म भित्र शान्ति छ नि त। हालेलुया। शान्ति हुनुपर्छ। हालेलुया। तपाईँमा जस्तै संसारमा एउटा गीतले भन्छ नि, अनि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्थ्यो नि होइन? त्यो छातीमाथि ढुङ्गा राखी भन्ने गीत चाहिँ मलाई पनि यसो छुन्थ्यो क्या। साँच्ची नै छातीमाथि ढुङ्गा राखी भनेपछि हाँस्नु परेको छ भन्दा गहिरो रूपले सुन्नु सम्झिनुहोस् त। घरमा छोरी पहिला गएको हुन्छ, बुढाले छोडेको हुन्छ, कति केटीहरू बुढीहरूलाई कति अर्को बुढी ल्याइदिएको हुन्छ होइन, कति छोराछोरीले छोरा बुहारीले पिँडाइदिएको हुन्छ। यो आमाहरूको जिन्दगी कस्तो छ त, कस्तो छ त। अनि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ है, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। हाय म राख्दिनँ ढुङ्गा, चाहे पहिला जाओस् चाहे बुढाले अर्को ल्याओस्, म हाँस्दिनँ, शान्ति छ। म त परमेश्वरले बनाएको मान्छे हो। यसरी तपाईँ र मैले सोच्नुपर्छ, म त परमेश्वरले बनाएको मान्छे हो, आखिरी म परमेश्वरको हो। मेरो बुढा मसँग जाँदैन, मेरो छोरी मसँग जाँदैन, त्यसको परिणाम त्यसैले भोग्छ, मेरो बुढाको परिणाम त्यसैले भोग्छ, अनि मेरो परिणाम मैले गरेको परिणाम मैले भोग्छु। अनि जो चाहिँ परमेश्वरसँग लिङ्क छ त्यो परमेश्वरले लानुहुन्छ। हालेलुया। परमेश्वरको स्तुति हो। किनकि तपाईँ र म चाहिँ आज यस्तो व्यक्ति हौँ, शान्तिको सेना हौँ। परमेश्वरले शान्तिको जीवन दिनुभयो तपाईँ र मलाई अनन्तको घरमा लानुलाई शान्ति वातावरण, शान्ति दिए, उहाँको प्रेम तपाईँ र मलाई बाँड्नुभयो। हालेलुया। निन्द्रा लाग्दैछ भन्नुहोस् है, निन्द्रा लाग्दैछ? हतार छ तपाईँहरूलाई? हतार छ भने वचन बन्द गर्छु है। ठिकै छ, परमेश्वरको आशिष। अनि यहाँनिर भनेछ फर्किआउनेछ। तिनीहरूले 7 पदमा हेर्नुहोस्, तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। आमेन। अब यहाँ आयो कुरा, खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। त्यो घरमा शान्तिसित बस, जसले खाना र पिउन दिन्छ त्यो चाहिँ ज्यालाको योग्य हुन्छ। कसरी हुन्छ? एउटा उदाहरण दिन्छु तपाईँ, हामीलाई एउटा उदाहरण चाहिन्छ। कस्तो उदाहरण? हामीले ज्योति मण्डली, गेतसमनी मण्डली, पाराबारी ज्योति झुन्डा अनि स्वतन्त्र मण्डली, चाहे विभिन्न मण्डली भन्छौँ। यहाँ चाहिँ एउटा पहिलो नम्बरको यीशु त स्वर्गमा हुनुहुन्छ। हालेलुया। तर तपाईँ र मलाई चाहिँ यीशुले एउटा गोठाला दिनुभएको छ। हालेलुया। त्यो गोठालाको तपाईँ र मैले इज्जत राख्नुपर्छ। त्यो गोठाला चाहिँ ताकि यस्तो गोठाला हो, भेडा गोठाला, अनि त्यो गोठालालाई चाहिँ तपाईँ र मैले एकदम हेरचाह गर्नुपर्छ। तर पास्टर बुवाहरूले यो नमान्नुहोस् कि हामीले जान्नुपर्ने कुरा हो। हामी अलिकति बाहिर जान्छु म।